अनेक देशका नाम लिएर यहाँ विद्रोह गर्छौँ, के गर्छौँ, यहाँ गर्छौँ, यस्तो खेद्छौँ, उस्तो लखेट्छौँ भन्ने गफ दिनेहरू देखा पर्न थालेका छन्। यदि तिनीहरूले नेपालमा अराजकता मचाउन खोजे भने, सामाजिक शान्ति सुव्यवस्था बिगार्न खोजे भने, देशको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पारेर अराजकता मचाउन खोजे भने त्यस्ताहरूलाई सडकमा मात्रै होइन, काठमाडौँबाट उता साँगा कटाउने, उता थानकोट कटाउने। नेकपा एमाले फेरि एउटा स्थिर स्थायी महत्त्वपूर्ण टर्न लिएको छ, दिलाएको छ देशलाई नेपालको राजनीतिमा। म नेपाली कङ्ग्रेसलाई धन्यवाद भन्न चाहन्छु। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको संयुक्त सरकार छ। नेपाली कङ्ग्रेसले यो समझदारी राखेको छ। नेपाली कङ्ग्रेसले पनि चेत्यो, हामीले पनि चेत्यौँ।